10 नम्बर वडाले आज 16 नम्बरको बालमैत्री वडा घोषणा गर्न लागिरहेको कार्यक्रमलाई सञ्चालन गरिने वडाका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गरिने आदरणीय वडा अध्यक्षज्यू र आजका प्रमुख अतिथि कोशी प्रदेशका मान्य सदस्य यशोदा कायस्थज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रो अभिभावक धरान महानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू आउँदै हुनुहुन्छ होला, अब सकिसकेपछि आउने कि आउँदै हुनुहुन्छ हर्कराज राईज्यू। त्यसै गरी विशेष अतिथि धरान महानगरपालिकाका उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यू र अतिथिगणहरूमा धरान 1 नम्बरबाट 20 नम्बरसम्मका 20वटा वडा अध्यक्षज्यूहरू, आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र अन्य अतिथिगणहरू र यो वडाका वडा सदस्यज्यूहरू र अन्य वडाका वडा सदस्यज्यूहरू, पूर्व वडा सदस्यज्यू यस वडाका राधिका राईज्यू, अन्य आज यस अत्यन्तै राम्रो कार्यक्रममा सहभागी जस्ताका त्यस्तै उजागर गरिदिनको निमित्त पत्रकार राज्यको चौथो अङ्गको रूपमा स्थापित आदरणीय पत्रकारज्यूहरू र यस वडाका बालमैत्री वडा घोषणा हुँदाखेरि साक्षीको रूपमा रहनुभएको, उपस्थित हुनुभएका वडाका आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीज्यूहरू, अन्य यस वडाबाट प्रतिनिधिमूलक रहन आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, बालमैत्री नगर सञ्जालका प्रतिनिधिज्यू, सबैलाई म यहाँ मलाई भनिएकै छ कि 2075 साल असार मसान्तसम्ममा बालमैत्री वडा घोषणा भइसकेको वडाहरूमध्येबाट मलाई शुभकामना मन्तव्य दिनुभएकोमा म त्यो अधिकार प्राप्त वडाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ। अभिवादन, नमस्कार। सर्वप्रथम यहाँलाई आज 2074मा स्थानीय निर्वाचन भयो, फेरि 79 पछाडि आज 81को वैशाख 22 गते यो धरान महानगरपालिका नेपालका 753वटामा वार्ड तहमा अत्यन्तै चर्चित उपमहानगरपालिका, 11वटा उपमहानगरपालिका मध्येको पनि डाइनामिक उपमहानगरपालिकाको रूपमा भेटिने गरिन्थ्यो इतिहासमा, अहिले पनि अब त्यस्तै भेट्दै जाँदै होला। त्यस क्रममा यहाँहरू हर्ष उल्लासका साथ आज यो वडाले 16 नम्बरको बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। म यहाँलाई हार्दिक धन्यवाद दिँदछु। र हामी त हिजो 75 सालमा भित्रमा बालमैत्री वडा घोषणा गरिसक्दाखेरि पहिलो धरानको पहिलो बालमैत्री वडा घोषणा गर्ने, वृक्षारोपण गर्ने पहिलो 1 नम्बरको वडा अध्यक्षजी 13 नम्बरको वडा अध्यक्ष नेत्र काफ्लेज्यू हुनुहुन्छ, उहाँबाट सुरु भयो। उहाँ यहीँ हुनुहुन्छ। उहाँले सुरु गर्दाखेरि नयाँ नेपाल परिकल्पना अनुसार नयाँ नेपाल कस्तो हुने त भन्दाखेरि 2072को संविधानमा व्यवस्था भएअनुसार बालबालिकाको अधिकार सुनिश्चितताको निमित्त त्यो संविधानमा दस्तावेजीकरण भएअनुसार धरान महानगरपालिकाले पहिलो चाहिने बालमैत्री वडा घोषणा गर्दा हामी त्यहाँ सिक्न गयौँ। सबै वडा अध्यक्षले बोलाएको हुन्छ यस्तो, यो हर्ष उल्लास यो चाड हो। बालबालिकाको अधिकार सुनिश्चितताको निमित्त नेपालको संविधानमा व्यवस्था भएअनुसार यो कार्यक्रम गरिँदा सबै वडा अध्यक्षले बोलाउनु भएको छ। आदरणीय वडा अध्यक्षज्यूले किन आउनु भएन थाहा छैन। पुराना वडा अध्यक्षज्यूहरू नआउनु स्वाभाविक हो। अहिले जोडिएर आएका 7वटा वडा अध्यक्षहरू छन्, जस्तो कि यहाँ हामीसँग भएका कुराहरू मलाई बोल्न दिनुभयो। मभन्दा अलिक बढी कुरा ज्ञान गुणको कुरा 13को अध्यक्षज्यूले उहाँलाई थाहा छ, तथापि मैले जोडजाड गर्दै गएँ। कानुनसँग जाँदाखेरि हाम्रो धरान महानगरपालिकाको नगर प्रमुख अभिभावक विशिष्ट अतिथि यो बालमैत्री वडा घोषणा गर्दाखेरि किताबमा नगर प्रमुखको भनाइहरू यहाँ हुन्छ। नगर प्रमुख वेलफेयर सोसाइटी सामाजिक संस्थाको प्रमुख होइन। नेपालको संविधानले दिएको अधिकार, नेपालमा 761वटा सरकार छन्, 761वटा सरकार, 761वटा सरकारमा प्रधानमन्त्री पहिलो सरकार, मुख्यमन्त्री दोस्रो, 7वटा प्रदेशको भने स्थानीय तहको धरानको सरकार प्रमुख हाम्रो उहाँको भनाइ खै धरानको महानगरपालिकाको गाविसको नगर महानगरपालिकाको मेयर हुनलाई प्रमुख हुनलाई त्यो हतार गर्नु हुँदैन। तपाईँहरू हामी अब सिक्दैछौँ। दुईटा स्थानीय तहको निर्वाचन 72को संविधानले दिएको प्रदत्त अधिकार अनुसार हामी अगाडि बढिसक्यौँ। हिजो 2047 2036को संविधान अनुसारको नगरपालिकाको प्रमुख गाउँपालिकाको प्रमुख होइन, अहिले स्थानीय सरकार हो। स्थानीय सरकारका प्रमुखहरू र स्थानीय सरकारको कार्यकारी हुनको निमित्त त्यति लन्जु फन्जु हुँदैन। त्यो अध्ययन गरेर मात्रै स्थानीय सरकारको प्रमुख हुँदा सुहाउँदो रहेछ। त्यो किन जोड्यो भने यहाँ खै हामीले हाम्रो ताकमा 75 सालमा घोषणा भइसकेको वडाहरूमा हरेक वडाको चाहिँ नि बालमैत्री वडा घोषणा हुँदाखेरि मेयर उपमेयरको भनाइहरू यहाँ हुन्छ, प्रमुख प्रशासक अधिकृतको हुन्छ यहाँ। अनि पो सरकारले गरेको स्थानीय तहको बालमैत्री वडा घोषणा अनुमोदित हुन स्वाभाविक हुन्छ, राम्रो हुन्छ। खै यहाँ देखियो यो संस्थाको सामाजिक संस्थाको चाहिँ नि कार्यक्रम हो कि स्थानीय सरकारको? यो सरकारको कार्यक्रम हो, संविधान अनुसारको अधिकार दिएको प्रदत्त अधिकारको कार्यक्रम हो। हरेक बालमैत्री वडा घोषणा गर्दाखेरि कार्यपालिकाको बैठकमा निर्णय गर्नुपर्छ, स्थानीय सरकारले निर्णय गरेपर्छ। त्यो स्थानीय सरकारले निर्णय गरे पश्चात त्यो अनुमोदित हुन्छ। सरकार प्रमुखको चट्ट फोटो राखेर भनाइहरू हुन्छ। यो तपाईँहरूले हेर्नुहुन्छ, यो त इतिहास हो। त्यसकारणले आउनु भएन, भ्याउनु भएन, ठिक छ, सार्नु सकिन्छ। हिजो हामीलाई 75 सालको असार 31 गतेको दिन हाम्रो सामाजिक विकास महाशाखाको प्रमुख गणेश सर हुनुहुन्थ्यो, अहिले उहाँ शिक्षा महाशाखाको प्रमुख हुनुहुन्छ। आज उहाँको दोहोरो जिम्मा छ, उहाँ प्रमुख प्रशासक अधिकृत पनि हुनुहुन्छ। उहाँले कति पसिना निकाल्नुभयो। उहाँ बालमैत्री वडा घोषणाको निमित्त विज्ञ व्यक्तित्व हुनुहुन्छ। अघि यहाँ किताबमा भेटिएको छ, आदरणीय 10को अध्यक्षले बोल्नु भएको छ। अनि हामी यस्तो छिटो कुद्यौँ, हामीलाई इन्सेन्टिभ थियो, इन्सेन्टिभ बक्सिस थियो 5 लाख रुपियाँ। जसले जुन जुन वार्डले, सबै वार्डले 75 सालको असार मसान्तभित्रमा बालमैत्री वडा घोषणा गरिसक्नुपर्छ। त्यसो हुँदा 5 लाख रुपियाँ इन्सेन्टिभ दिने भएर भन्दा हामी यस्तो कुद्यौँ, रातभरि सुतेनौँ। एकै दिनमा दुईवटा वार्डको घोषणा भयो। त्यो 11को अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तत्कालीन वडा अध्यक्ष त्यतिखेर हुनुहुन्थ्यो बाबुलाल लामा। हामीले कुदेर गणेश सरले सहयोग गर्नुभयो र हामीले दुईवटा वार्डको एकै दिन घोषणा गर्न सक्यौँ। अनि हामी 5-5 लाख इन्सेन्टिभ पायौँ हामीले। त्यो 5 लाखले हरेक वार्डको आफ्नो आफ्नो वार्डमा बालमैत्रीको चाहिँ नि बाल उद्यान, बाल चाहिँ नि चिल्ड्रेन पार्कमा खर्च गरेका छौँ, हामीले गोजीमा हालेको छैनौँ। त्यसो हुँदा सरकारको अनुभूति त्यतिखेर हामीले बालमैत्री घोषणा गर्दाखेरि पायौँ। आज सरकारको अनुभूति खै? आदरणीय वडा अध्यक्षज्यूहरू, 10का सदस्यज्यूहरू, हामी समेत आएका छौँ, यो स्थानीय सरकारको हो। त्यसकारणले अघि उपमेयरज्यू गइहाल्नुभयो, उपमेयरज्यू मेयरज्यूहरू यहीँ हुनुहुन्छ, मैले सरी, उहाँ यहाँ हुनुहुन्छ। उपमेयरज्यूलाई मैले हाम्रो कुरा सुन्नुपर्छ भनेको हो। उहाँ उपमेयरज्यू मेयरको अधिकार कार्यकारी हो, उहाँको अधिकार कार्यकारी नै हुन्छ, संविधानले दिएको अधिकार उहाँ काम गर्नुहुन्छ। उहाँ पनि नबस्नु भएको के हुन्थ्यो? आज मिति तिथि तोकिएको थियो, 10 नम्बर वडाको बालमैत्री वडा घोषणा गरेर सबैलाई निमन्त्रणा गरेका थियो, प्रमुख अतिथिले समय सेट गर्नुभएको थियो, हामीले समय सेट गर्यौँ, तर उहाँ पनि आउनु नभ्याउनु भएको भए आज के हुन्थ्यो? हामी कसलाई भन्थ्यौँ हाम्रो अभिभावक को हुने? त्यो धरानले बुझ्न जरुर छ। धरानी जनताहरू यसै अहिले इलामको चुनाव पछाडि भेडा बाख्राको फोटो फेसबुकमा हालेको छैन। दिमाग लाउनु पर्यो, दिमाग चतुरै हुनु पर्यो, चतुरै, अब धतुरे होइन। यसमा हामी बुद्धि पुगाएनौँ भने 84मा हाम्रो अवस्था के हुने हो? धरान गफाडीको नगर होइन, धरान घमण्डीको नगर होइन, धरान आरएसको नगर होइन, धरान सुतुवाको नगर होइन। धरानको मेयरहरू भनेका, धरानको जनप्रतिनिधि भनेको काम गर्नलाई सेवकको रूपमा आएको हो। उनीहरूले जनताको सेवा गर्नु आएको, 5 वर्षको ग्यारेन्टी लिएर आएको छ। र यो कार्यकालमा म सरकार प्रमुख, म शासक हुँ, मैले जे गऱ्यो भन्दा हुन्छ भने अब धरान बिग्रियो। धरान कसै व्यक्तिको होइन, धरानी जनताहरूको भविष्य कोर्नको निमित्त हामीलाई 5 वर्ष तपाईँहरूको घर घरमा आएर नमस्कार गरेर भोट मागेका छौँ। भोट दिनुभयो, दिएपछि हामी गएर कुर्सीमा बसेर त्यो जिम्मेवारी दुरुपयोग गर्दाखेरि तपाईँहरूलाई कस्तो भएको?
वडा घोषणा गर्न अब 4वटा बाँकी छ। गाउँपालिकाले गाउँपालिका बालमैत्री नगर घोषणा, गाउँपालिका घोषणा गरिसके, नगर घोषणा गरिसके। धरान उपमहानगरपालिका हिजो 49को निर्वाचन हुँदाखेरि 54को निर्वाचन हुँदा नेपालको नमुनाको सहरमा स्थापित भयो। 74को निर्वाचन भएर पछाडि आउँदा पनि 11 उपमहानगरपालिका भरिमा धरान उपमहानगरपालिका उत्कृष्ट भयो। त्यतिकै पुरस्कार पाएको हो, पुरस्कार त्यतिकै बक्सिस पाइन्छ। त्यो इतिहास भएको धरान उपमहानगरपालिका आज चारैतिर काँडै काँडा छ। बाहिर गयो भने डेरा पाइँदैन हामीले। धरान भन्ने बित्तिकै मुख खुम्च्याउँछन्, धरान भन्ने बित्तिकै रातो पिरो हुन्छन्। त्यस कारणले सोच्नुपर्छ आजको गति देखियो। आगामी 84मा अब हामीले सोच्नुपर्छ, धरानमा हाम्रो अभिभावक छान्दाखेरि अभिभावक कस्तो पठाउने, कुन प्रकारको पठाउने, हाम्रो धरान कस्तो हुने भन्ने सोचिएन भने धरान गफालीको सहर हुन्छ, धरान अल्छेको सहर हुन्छ, धरान मरन्तीको सहर हुन्छ, धरान मङ्गन्तीको सहर हुन्छ। धरान मङ्गन्तीको सहर हो। स्थानीय सरकार मागेर हिँड्छ, कसैले मागे सापट्टि। अब नेपालको संविधान 2072मा परनिर्भर होइन आत्मनिर्भर बन भन्छ। आत्मनिर्भर भनेको के हो? आफै काम गर, आफै घर बना, प्लास्टिकको छाना भए पनि आफ्नो घरमा बस भनेर त्यो प्रकारको सुविधा हामीले प्राप्त गरेका छौँ। तर अहिले पनि मागेर हिँड्ने हो। स्थानीय सरकारको मूल्य मर्म बुझेको मान्छे हुनुपर्छ, यो हामीमा कमी छ। त्यस कारणले आज यो बालमैत्री वडा घोषणा आदरणीय वडा अध्यक्षज्यू, तपाईँ सदस्यहरू, 10 नम्बरवासीहरू, सम्पूर्ण आदरणीय अभिभावकहरूले यहाँहरूको प्रत्यक्ष सक्रियतामा इमान्दारताका साथ यहाँहरू घोषणा गर्न सफल हुनुभएको छ, जवाबदेही बन्नुभएको छ। यसमा सङ्घीय सरकारको प्रतिनिधि चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत यहाँहरू आउनुपर्ने, जहिले तहिले चाहिँ नि गणेश खतिवडा सरलाई, उहाँ गणेश खतिवडा सर राम्रो काम गर्ने धरान निवासी हुनुहुन्छ, उहाँ दबाई तितो हुन्छ, उहाँले प्याट्ट बोल्नुहुन्छ, तर उहाँको आवश्यकता त छ नि त। यस्तो कार्यक्रम घोषणा गरिरहँदाखेरि प्रमुख प्रशासकको अधिकृत हुनुपर्थ्यो, त्यो पनि देखिएन। तथापि हाम्रो उपस्थितिमा यो घोषणा भएको छ। हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। बाँकी 4वटा वडाहरू घोषणा हुन बाँकी छ। त्यो 4वटा घोषणा गरिसकेपछि आदरणीय उपमेयरज्यू यहाँ हुनुहुन्छ। हामी जम्मा 30जना छौँ नगरपालिकामा, मेयर लगायत 29जना र मेयरसँग 30जना हुन्छौँ। यो धरान उपमहानगरपालिकाको 4वटा वार्ड छिटोभन्दा छिटो बालमैत्री वडा घोषणा गरेर धरान उपमहानगरपालिका बालमैत्री नगर घोषणा गर्न सफल हुनुहोस्, गर्नुहोस्। यसको लागि हामी हार्दिक सहयोग गर्छौँ, धन्यवाद दिन्छौँ। तर अघिल्लो 5 वर्षमा 12-13 वडा बालमैत्री वडा घोषणा गरियो। यो 5 वर्षको 2 वर्षमा अहिले 3-4वटा गरिँदैछ। 6 नम्बर वार्डले त चाहिँ नि पुनः दोहोऱ्याएर गरिसक्यो, 15मा हामी तयारी हुँदैछौँ। हामीले 39वटा सूचक भेट्यौँ, गणेश सर हुनुहुन्छ। अहिले 51वटा उहाँ अध्यक्षज्यूले भेट्नुभयो, अब 61 कि 65वटा हुँदैछ, सूचक बढ्दैछ। त्यसो हुँदा त्यो सूचक पुरा गर्न धेरै गाह्रो छ। 39वटा सूचक पुरा हामीले फलामको चिउरा खानु पर्यो। 51वटामा आदरणीय अध्यक्षज्यूलाई कति गाह्रो छ, अब 61 कि 65वटामा कति गाह्रो हुन्छ। त्यस कारणले समय परिवर्तनशील छ, बलवान छ। त्यसको निमित्त चाहिँ धरान उपमहानगरपालिकाले छिटोभन्दा छिटो अलिक कडाका साथ पहल कदमी गरेर अरू वडाहरूको पनि घोषणा गरेर नगर घोषणा गर्न सफल हौँ भन्ने कुरा राख्दै मलाई सबै वडाहरूको तर्फबाट मलाई अवसर दिनुभयो। भरेसम्म बस्ने थिएँ, अहिले वडामा चाहिँ नि केएसडिसी प्रोग्राम चलिरहेको छ, त्यहाँ डाक्टर सन्दीप शर्माहरू हतार गरिरहेका छन्, त्यहाँ जानुपर्ने भएको हुँदा मैले समय मागेँ। आदरणीय अध्यक्षज्यू टिमलाई हार्दिक धन्यवाद छ, बधाई छ। बाँकी रहेको वडा अध्यक्षज्यूहरू पनि लागौँ, लागेर बालमैत्री वडा घोषणा गरौँ र नगर मैत्री घोषणा गर्नको निमित्त उन्मुख हौँ भन्ने कुरा राख्दै मलाई अवसर दिनुभएको धन्यवाद दिँदै अनि अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ होला, कतिखेर आउनुहुन्छ, यहाँहरू आइसकेपछि उहाँहरूले उपस्थितिमा यो सम्पन्न हुनेछ भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय बालबालिका।